मैले के भनेको थियौँ भने यो बौद्धनाथमा गरिरहँदाखेरि यो ल्होसार विशेष पनि गरौँ भनेको थियौँ। आजको सिर्जनामा चाहिँ यी कुराहरू मिक्स भएर आइदियो भने हाम्रो जेसुम यात्राको यसको एउटा फरक सन्देश जान्छ भन्ने पनि हो। त्यसैले आदरणीय अब सम्पुर्णकुमार दाजुबाट विशेष गरी यो बौद्ध यो स्तूपाको विषयमा यहाँको कल्चर संस्कृति होइन, त्यो पछाडि हजुरले यो जसरी सञ्चालन गरेर बस्नु भएको छ त्यो विषयको ज्ञान अनुभवहरू हामीलाई सेयरिङ गरिदियो भने कलाकारले लेखकहरूले त्यसैलाई सन्दर्भ बनाउन सजिलो हुन्छ।
हुन्छ, म तपाईँहरूलाई अलिकति बौद्धको ऐतिहासिक पृष्ठभूमि होइन, यहाँको धार्मिक सांस्कृतिक महत्त्व, अलिकति इतिहास सम्बन्धी कुराहरू चाहिँ म यहाँसम्म चाहिँ सेयर गर्न चाहन्छु।
यता चेयर तान्नु न। बस्नु।
अब खास सुरुमा बौद्धको नाम र विविध नामबाट सुरु गर्न चाहन्छु। बौद्धलाई अब बौद्ध महास्तूप पनि भनिन्छ, बौद्ध महाचैत्य पनि भनिन्छ र हाम्रो बुद्धिस्टहरूले यसलाई झरे खसे छोर्तेन पनि भनिन्छ, भन्ने गर्दछन्। र इतिहासमा हेर्ने हो भने यसलाई खासा चैत्य पनि भन्ने गरिन्छ र नेवार समुदायले यसलाई खासी चैत्य पनि भन्ने गर्दछ। र नाम एउटै छ, के अरे सम्पदा एउटै छ, यसको नामहरू विविध खालका छन्। मैले यहाँहरूसँग सेयर गर्नु खोजेको थिएँ। र इतिहासतिर जानु पर्दाखेरि चाहिँ अब हाम्रो दुईवटा हुन त यसको विभिन्न वंशावलीमा यसको उल्लेख भएको पाइन्छ, तर धेरै लामो लामो वंशावली यसको भेटिँदैन र यसको पुष्टि गर्ने प्रामाणिक इतिहासहरू पनि हामीसँग छैन। खालि त्यो आख्यानहरू, एउटा भनौँ न किंवदन्तीहरूको एउटा मिथकको आधारमा यसको इतिहासलाई वर्णन गर्ने गरिन्छ। र यसलाई चाहिँ अब
अर्को पनि एउटा ल्याइदिनु ल।
भनौँ न गोपाल राज वंशावलीको एउटा त्यो वंशावली हेर्दाखेरि चाहिँ एउटा सानो छोटो लाइनमा चाहिँ राजा
अन्डा नचाहिने निकालिदिनु न है। एकजना अन्डा नराख्नु
मलाई पनि अन्डा नराख्नु।
शिवदेवले चाहिँ यसलाई बनाएको, खासा चैत्य चाहिँ बनाएको भन्ने गरिन्छ।
रोटी मात्रै।
र इतिहासमा धेरै इतिहासहरूमा बौद्ध महाचैत्य भनेर लेखेको छैन, यसलाई खासा चैत्य पनि भनेर यसलाई वर्णन गरेको पाइन्छ। र एउटा मिथकमा चाहिँ अब भनौँ न वंशावलीमा चाहिँ राजा शिवदेव प्रथमले लिच्छविकालको राजाले चाहिँ एउटा निर्माण गरेको, खासा चैत्य निर्माण गरेको भन्ने एउटा छोटो एउटा त्यो वंशावली चाहिँ पाइन्छ। र अर्कोतर्फ हेर्दाखेरि हाम्रो बुद्धिस्टहरूको एउटा के भन्छ यो गुरु रिम्पोछेको, गुरु पद्मसम्भवको एउटा तेर्मा भनिन्छ, जसलाई अङ्ग्रेजीमा भन्छ। र गुरु पद्मसम्भवलाई चाहिँ हाम्रो बुद्धिस्टहरूले चाहिँ एउटा बौद्ध स्तूपाको इतिहासकार, बौद्ध स्तूपाको एउटा व्याख्याकार पनि भन्ने गरिन्छ। र उहाँले लेख्नुभएको तेर्मालाई आधार मान्दाखेरि चाहिँ धेरै कल्प अगाडि चाहिँ अब त्यो आर्य अवलोकितेश्वर, हामी जसलाई बोधिसत्व चेनरेसी पनि भन्ने गर्दछौँ, उहाँले चाहिँ त्यो सारा प्राणीहरू, सारा मान्छेहरू सृष्टि गर्ने क्रममा चाहिँ राम्रो सृष्टि गर्दाखेरि उहाँ असन्तुष्टि हुनुभएछ। किनभने आफूले सृष्टि गरेको सबै प्राणीहरू चाहिँ एकदम दुःखी भएको, एकदम भवसागरमा चाहिँ पौडिरहेको उहाँले देख्नुभएछ। त्यत्रो सृष्टि गर्दाखेरि पनि कसैले पनि मुक्ति पाउन सकेन, भवसागरबाट पार गर्न पाउन सकेको छैन। एकदमै त्यो देखेपछि उहाँले चाहिँ दुःख व्यक्त गर्नुभएको रहेछ। र त्यति बेला उहाँको आँखाबाट चाहिँ दुई थोपा आँसु झर्न लाग्दा उहाँले एउटा साइली औँलामा त्यो दुई थोपा आँसु चाहिँ टिपेर त्यो आँसुबाट पनि यो सबै प्राणीहरूको मुक्ति होस् भनेर उहाँले यसरी छर्किनु भएछ। छर्किने क्रममा चाहिँ अब देवलोकमा त्यही आँसुबाट चाहिँ एउटा घाङमा र एउटा घाङछुङमा भन्ने दुईजना परीहरू अथवा स्वर्गलोकको एउटा परीहरूको रूपमा जन्मनु भएछ। अनि एकजना अर्को त्यो घाङछुङमाले चाहिँ संयोगवश त्यो देवलोकमा फुल चोरी गर्न पुगेछ, अर्थात् फुल चोरी गरेछन्। र फुल चोरी चोरीपछि उसलाई एउटा पाप लाग्यो। अब त्यो पापबाट कसरी मुक्ति पाउनु त, पाप त गरिसक्यो, त्यो पापबाट मुक्ति पाउनुको लागि चाहिँ त्यो प्रायश्चित स्वरूप चाहिँ यो मगुता भन्ने क्षेत्रमा अर्थात् नेपाल, त्यो नेपालै भन्नुपर्छ, र त्यो क्षेत्रमा गएर तिमीले एउटा ठुलो चैत्य निर्माण गर्नुपर्छ। त्यो चैत्य निर्माण गरेपछि मात्रै तिमीले यो पापबाट तिमीले चाहिँ मुक्ति पाउनेछौ भनेर देवलोकमा उसलाई भनिसकेपछि अनि त्यो घाङछुङमा चाहिँ तपाईँको पृथ्वीमा अर्थात् यो पृथ्वी लोकमा चाहिँ जन्मन पुगेछ।
कस्तो ठाउँमा जन्मनु पुगेछ भन्दाखेरि एउटा कुखुरा पालन गर्ने, कुखुरा पालन व्यवसाय गर्ने एउटा परिवारमा जन्मनु पुगेछ। अनि त्यो कुखुरा पालन गर्ने ठाउँमा पुगेपछि अब त हुर्किँदै गयो, ठुलो ठुलो हुँदै गइन्। त्यो क्रममा चाहिँ उनले विभिन्न घोडा पाल्ने व्यवसायीसँग, कुखुरा पाल्ने व्यवसायीसँग, कुकुर पाल्ने व्यवसायीसँग र साथसाथै यो सुँगुर पाल्ने व्यवसायीसँग विवाह गर्न पुगेछन्। र प्रत्येकसँग विवाह गर्दै जाँदाखेरि एउटा छोरो जन्म्यो, फेरि पति मऱ्यो, अर्कोसँग विवाह गरिन्, फेरि अर्को पति मऱ्यो। यसरी त्यो चारवटा पतिबाट उसले चारवटा छोराहरू जन्माएछन्। अनि कुखुरा पालन व्यवसायबाट पनि उसले प्रशस्त मात्रामा धन आर्जन गरेको रहेछन्। अनि एउटा उसको त पूर्वजन्मको एउटा स्तूप निर्माण गर्ने एउटा त्यो सङ्कल्प थियो पापबाट मुक्तिको लागि। त्यसपछि अब प्रशस्त धन पनि आर्जन गरेको, आफ्नो छोराहरूको पनि राम्रो बन्दोबस्त गरेको। अब मैले एउटा ठुलो सारा प्राणीहरूको हितको लागि, सारा मानवहरूको हितको लागि चाहिँ एउटा ठुलो स्तूप बनाउनु पर्छ भन्ने उनले चाहिँ एउटा दृढ सङ्कल्प गरेको रहेछन्। र त्यसपछि उनले त्यति बेलाको राजाकहाँ गएर जग्गा माग्न पुगेछन्। जग्गा माग्न पुग्दाखेरि अब राजाले चाहिँ सुरुमा त अलिकति अनकानी गरेछन्। त्यसपछि राजाले ल हुन्छ भनेर भनेछन्, अथवा उसले चाहिँ वचन दिएछ राजाले, ल हुन्छ भनेर बनाउनु हुन्छ भनेर वचन दिएछ। र त्यति बेला त्यो एउटा गोरुको छाला बराबर जग्गा उसले मागेको रहेछ। भन्नाले अब गोरुको छाला भनेको कति नै हुन्छ र भन्ने त्यति बेला राजाले सोचेछन्। र पछि उनले चाहिँ त्यो डोरीको रूपमा त्यो छाला टाँग्दै गएपछि एरिया त अब क्षेत्रफल चाहिँ ठुलो भएछ। त्यो हुँदाखेरि त्यति बेला अब मान्छेहरू त्यही त हो नि, अब राम्रो काम गर्दै गएपछि विरोध हुने त्यति बेलाको एउटा चलन अहिलेसम्म यथावतै छ। अनि त्यहाँ अब उसले बनाउँदै गएछ, बनाउने क्रममा राजालाई चाहिँ त्यहाँको त्यति बेलाको जनताहरूले चाहिँ अब कहाँ कहाँको मान्छेले एउटा त्यस्तो रुदेवा आइमाईले यत्रो चैत्य बनाउँदैछ, यो त हाम्रो राज्यकै एउटा अपमान हुन्छ, हाम्रो जनताकै अपमान हुन्छ, यसलाई रोक्नु पर्यो भनेर त्यति बेला राजाकै बिन्ती चढाउन गएछन् मान्छेहरू। अनि राजाले पनि यसो सोचेछन्, अब मैले हुन्छ भनेर उसलाई वचन दिइसकेँ, बनाउनु हुन्छ भनेर मैले वचन दिएपछि त्यो वचन म फिर्ता लिन्न, मेरो वचन फुस्किसक्यो, म वचन फिर्ता लिन्न, बनाउन दिनुपर्छ भनेर उहाँले आज्ञा गर्नुभएछ। र त्यो वचन फुस्केको कारणबाट यसलाई झरौँ खस्यो भन्ने गरिन्छ। अर्थात् वचन बनाउन हुन्छ भनेर जुन एउटा वचन दिएको हुनाले राजाले यसलाई झरौँ खस्यो भनेको चाहिँ वचन फुस्केको भनेर पनि हामी भन्ने गर्छौँ। र उहाँले त्यो जसलाई चाहिँ अब फेरि मैले एउटा छुटेछ, उहाँ चाहिँ यो यता जन्मेपछि चाहिँ पृथ्वीमा जन्मेपछि उहाँ एउटा माछेजिमाको रूपमा चाहिँ जन्मनु भएको रहेछ। त्यसपछि उहाँले बनाउन थाल्नुभयो। बनाउँदै जाने क्रममा यो गर्भसम्म बनाउँदाखेरि चाहिँ उहाँलाई एउटा मृत्युको आभास भयो। अब म मृत्यु हुने मेरो बेला भयो, अब बाँकी कामहरू चाहिँ सबै मेरो छोराहरूलाई म जिम्मा लाउँछु भनेर उहाँले चाहिँ उहाँको चाहिँ मृत्यु भयो। मृत्यु भइसकेपछि उहाँको चारजना छोराहरूले, एउटा घोडा पालक पुत्र भयो एउटा, त्यसै कुखुरा पालक र सुँगुर पालक र कुकुर पालक, चारवटा छोराहरूले चाहिँ त्यो बाँकी स्तूपाको यो निर्माणको कामहरू चाहिँ सबै सम्पन्न गर्नुभएछ। र त्यो सम्पन्न गरिसकेछन्। अनि त्यसपछि एक दिन चाहिँ अब ठुलो प्राण प्रतिष्ठाको दिन आयो, पूजा गर्ने एउटा बेला आयो। बेला आउने बेलामा चाहिँ अब यो असङ्ख्य बोधिसत्वहरू, असङ्ख्य बुद्धहरू, दसौँ दिशाका यो बुद्धहरू यहाँ चाहिँ प्रकट भएको रहेछ। त्यति बेला प्रकट हुँदाखेरि चाहिँ जसले जे इच्छा मागे पनि, जसले जे चित्त के अरे शुद्ध चित्तले चाहिँ प्रार्थना गरे पनि तिमीहरूको सबै इच्छा चाहिँ पुरा हुन्छ, सबै आकाङ्क्षाहरू पूर्ण हुन्छ भनेर माग्न लगाउँदाखेरि चाहिँ चारैवटा छोराले आफ्नो आफ्नो ढङ्गले, अब ठुलो एउटा जेठो छोराले चाहिँ घोडापालक छोराले चाहिँ तपाईँको हिमाचल क्षेत्रमा एउटा बुद्ध शासन फेरि स्थापना गर्न सकौँ, म त्यो क्षेत्रमा जन्म पाऊँ भन्दाखेरि चाहिँ ऊ चाहिँ त्यही एउटा प्रार्थनाको प्रभावले तिब्बतमा चाहिँ एउटा धर्मराजा ठिसन देउचनको रूपमा उहाँले जन्म लिनुभएको रहेछ। त्यसपछि कुखुरा पालक अलिकति म कन्फ्युज पनि भएँ। कुखुरा पालक जुन छोरा थियो उसले पनि मागेछ, यो धर्म बुद्ध शासनको स्थापना गर्ने बेलामा मैले पनि धर्मराजालाई चाहिँ सहयोग गर्न पाऊँ भन्ने उसले त्यो प्रार्थना गरेको रहेछ। प्रार्थना गर्ने क्रममा चाहिँ त्यति बेला चाहिँ ऊ बोधिसत्व, उहाँको प्रार्थनाको प्रभावले चाहिँ बोधिसत्व शान्त रक्षिताको रूपमा चाहिँ उहाँको जन्म भएको रहेछ। त्यसपछि आयो तपाईँको कुकुर पालक छोरा, तेस्रो छोराको रूपमा आउँछ। उसले चाहिँ अब म चाहिँ प्राकृतिक रूपमा होइन कि अप्राकृतिक रूपमा, अपवादिक रूपमा चाहिँ मेरो जन्म चाहिँ कमलको फुलमाथि हो र मैले पनि अब यो बुद्ध शासनको स्थापना गर्नेमा चाहिँ योगदान पुर्याउन सकौँ भनेर उहाँले चाहिँ एउटा प्रार्थना गर्दाखेरि उहाँ चाहिँ यो उडियाना, जसलाई हामी उर्गेन हिल पनि भन्ने गर्छौँ हाम्रो भोट भाषामा, उडियाना भन्ने ठाउँ छ। अब यो पाकिस्तान र अब कता अफगानिस्तान कता पर्छ भन्ने गरिन्छ, अब अहिलेसम्म यकिन भएको छैन। यो उडियानामा कमलको फुलमाथि पद्मसम्भवको रूपमा चाहिँ त्यो तेस्रो साइलो छोराको चाहिँ जन्म भयो। पछि त्यही गुरु रिम्पोछेको रूपमा पद्मसम्भव चाहिँ उहाँ चाहिँ तिब्बतको धर्मराजा खेसेन देउचलले सामे गुम्बा उद्घाटन गर्ने बेलामा उहाँलाई निम्तो दिनुभएको थियो। उहाँ नालन्दाबाट बिस्तारै नेपाल हुँदै उहाँ तिब्बतमा पुग्नुभएको थियो। तिब्बतमा उहाँले चाहिँ बोनहरूलाई रूपान्तरण गरेर बुद्धिस्ट बनाउनु भएको थियो भन्ने एउटा हामी इतिहासहरू पाउन सक्छौँ। र अर्को चौथो छोराले पनि अब म धर्मराजालाई सहयोग गर्नको लागि चाहिँ मैले पनि योगदान दिन पाऊँ भनेर तिब्बतको एउटा धर्ममन्त्री बामी ठिसरको रूपमा चाहिँ उहाँ जन्मिनु भयो। यसरी चारवटाले त्यो वरदान मागे। त्यसपछि तपाईँको एउटा गोरीले पनि मागे। गोरीले चाहिँ यत्रो मैले दुःख गरेँ, यत्रो यो स्तूप बनाउँदाखेरि मैले माटो बोकेँ, माटो मुछेँ भने चाहिँ उसलाई एउटा इगो भयो चाहिँ कि तपाईँको एउटा रिस क्रोधले चाहिँ अब म चाहिँ तिब्बतमा गएर एउटा धर्मनाश गर्ने एउटा राक्षसको रूपमा चाहिँ जन्मन पाऊँ भन्दाखेरि तिब्बतमा चाहिँ एउटा लङ धर्मको रूपमा जन्मेछ। एउटा धर्म राजा त हो, तर धर्म नाश गर्ने चाहिँ कि तपाईँको बुद्ध धर्म बुद्ध शासनलाई चाहिँ नाश गर्ने एउटा राक्षसको रूपमा जन्मेछ लङ धर्मको रूपमा। जसको उसको सिंह पनि थियो अरे त्यो राक्षसको, जिब्रो कालो, अनि हरेक दिन चाहिँ उसलाई चाहिँ मान्छे खानुपर्ने त्यस्तो खालको एउटा राक्षसको देश पनि भन्ने गरिन्छ त्यति बेला तिब्बतलाई पनि। र अर्को एउटा ललुङ पर्की दोजी पनि हामी भन्ने गर्छौँ, त्यो चाहिँ एउटा काग रहेछ अरे। कागले पनि उसले के वरदान मागेको, के प्रार्थना गरेको उसले सुनिरहेको रहेछ अरे। त्यो गोरीले मागेको प्रार्थना उसले पनि अब यो यदि त्यहाँ तिब्बतमा यस्तो यो राक्षसको रूपमा जन्म्यो भने उसलाई विनाश गर्नुको लागि म पनि एउटा लङ धर्म होइन कि म एउटा ललुङ पर्की दोजीको रूपमा चाहिँ जन्मन पाऊँ भनेर प्रार्थना गर्दाखेरि तिब्बतमा उसले लङ धर्मलाई वध गर्नको लागि एउटा ललुङ पर्की दोजी भनेर एउटा त्यो व्यक्तिको रूपमा जन्मनु भएको छ। उसैले चाहिँ पछि लङ धर्मको चाहिँ तिब्बतमा वध गर्छ। यसरी विभिन्न यो हाम्रो तेर्मामा गुरु रिम्पोछेको हिडन ट्रेजर भन्छ कि तपाईँको, त्यसमा चाहिँ यो खालको गुरु रिम्पोछेले बौद्ध स्तूपाको इतिहास, त्यसको धार्मिक सांस्कृतिक महत्त्वको बारेमा व्याख्या गरेको पाइन्छ। र अर्को पाटो हाम्रो एउटा मानदेवसँग जोडिन आउँछ। धेरै लिच्छवी कालमा राजा मानदेवको बुवा धर्मदेव पनि भन्ने गर्छ। धर्मदेवले चाहिँ एकचोटि नारायणहिटी धाराको निर्माण गर्नुभएको छ। त्यति बेला पानीको अभावहरू हुने बेलामा नारायणहिटी त्यो धारा निर्माण गर्ने क्रममा चाहिँ धारा त निर्माण गर्यो, तर धारामा पानी आएन रहेछ। पानी नआएपछि के गर्ने त भनेर अब ज्योतिषहरू पनि देखाइयो। अनि एक दिन सपनामा चाहिँ अब यो धारामा नारायणहिटीमा पानी आउनको लागि चाहिँ 32 लक्षणले युक्त भएको मान्छेको चाहिँ बलि दिनुपर्छ, तब मात्र यो धारामा पानी आउँछ भनेर राजालाई सपनामा दिएछ। अब जो झलास राजा धर्मदेव त अब सपनाबाट बिउजनु भयो। अब 32 लक्षण युक्त भएको मान्छे अब मैले कहाँ खोजेर हिँड्ने, जनतालाई कसरी मैले यहाँ बलि दिने? राजा स्वयं पनि फेरि धर्मदेव चाहिँ आफै पनि एउटा 32 लक्षण युक्त भएको रहेछ। अनि एक दिन चाहिँ उसले आफ्नो छोरा मानदेवलाई आज राति एउटा सेतो कपडाले बेरेको पिशाच चाहिँ त्यो धारानिर बसिरहेको हुन्छ, तिमीले चाहिँ केही पनि नसोधिकन त्यसको शिर छेदन गर्नु अनि धारामा चाहिँ पानी आउँछ भनेर मानदेवलाई अराएको रहेछ भनेर भन्ने अराएको रहेछ। नभन्दै उसले अब राजा आफैले पनि अब त्यो सेतो वस्त्र लगाएर उसले चाहिँ धारामा चाहिँ बसेछ। अब छोराले त अब आफ्नो बुवाको आज्ञा पालन गर्नु पर्यो। अब राजाले आफ्नो मानदेव आफ्नो बुवा हो भन्ने कुरा थाहा थिएन। राजाको आज्ञा पालन गरेर उसले तरबारले चाहिँ शिरछेदन गरेछ। शिरछेदन गर्दाखेरि यसो हेर्दा आफ्नो बुवा अनि त्यो टाउको चाहिँ उडेर साँखुको यो वज्रयोगिनीमाथि पुगेछ। र अहिले पनि त्यो टाउको एउटा सिम्बोलिक रूपमा चाहिँ एउटा सानो त्यो पित्तलको एउटा टाउको चाहिँ बुद्धको जस्तो राखेको हामी हेर्न पाउँछौँ। अहिले पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो शिरछेदन भएपछि अनि त्यो धारामा पानी बगेछ। अब मानदेवले थाहा पायो आफ्नो बुवाको चाहिँ हत्या गरेको कुरा। अब पितृ हत्याबाट कसरी मैले मुक्ति पाउने त, पितृको त हत्या भइसक्यो अन्जानवश भनेर अनि वज्रयोगिनीमा गएर उहाँले चाहिँ एकदम साधना गरेर पूजा गर्दाखेरि वज्रयोगिनी स्वयं प्रकट भएर चाहिँ आज्ञा गर्नुभएछ, तिमीले यहाँबाट एउटा भाले, कुखुराको भाले उडाउनु, त्यसलाई सुनापञ्ची पनि भन्ने गरेछ कता कतै त्यो इतिहासमा सानो सानो व्याख्या गरेको पाइन्छ। अनि जहाँनिर त्यो बस्छ त्यहाँ तिमीले एउटा ठुलो चैत्य बनाउनु, अनि त्यसपछि तिम्रो चाहिँ पाप चाहिँ मोचन हुन्छ, त्यो पापबाट तिमीले चाहिँ पितृ हत्याको पापबाट मुक्ति पाउँछ भनेपछि अनि त्यहाँबाट उसले भाले साँखुबाट उसले एउटा भाले उडाएछ। अनि पछाडि पछाडि सिपाहीहरू त्यो कुखुराको भालेको पछि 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 दौडेको बेलामा अनि यही ठाउँमा त्यो कुखुराको भाले बसेछ। बसेपछि अनि मानदेवले पनि आफ्नो अब इष्टदेव वज्रयोगिनीको अब आज्ञाअनुसार यहाँ चैत्य निर्माण गर्यो भनेर भनिन्छ। अनि मानदेवले चाहिँ यो बौद्ध स्तूप बनाएको भन्ने एउटा आख्यानहरू पाइन्छ। तर आधिकारिक रूपमा यसलाई उत्खनन गर्ने क्रममा अथवा कुनै ताम्रपत्र शिलालेखहरूलाई उपलब्ध आधार चाहिँ केही पनि पाइँदैन। तपाईँको इतिहास यस्तो छ। अस्ति हामीले स्तूपाको पनि यो माथिको हर्मिकादेखि के अरे डोमदेखि माथिको उत्खनन गर्ने क्रममा पनि खासै त्यस्तो मानदेवले नै बनाएको भन्ने खालको कुनै त्यस्तो चिजहरू चाहिँ हामीले पाएनौँ। जो सिक्काको कुरा गरौँ होइन, त्यहाँ भएको उपलब्ध सामानहरू हेर्दाखेरि चाहिँ बढी मात्रामा तपाईँको बुद्धिस्टहरूकै थियो कि अक्षरहरू प्रायः जसो तिब्बती अझ सम्पूर्ण लिपिमै मन्त्रहरू त्यो मण्डलामा एउटा मण्डला पनि राखेको रहेछ, त्यो भित्री मण्डला जसमा तामाको रहेछ, त्यसमा सुनको अक्षरमा लेखेको थियो, अलिअलि मेटिएको थियो, सबै त्यो बुद्धिस्टमै छ त्यो। अनि त्यहाँ सोक्सिङहरू जुन राखेको छ भित्र इँटाहरू हेर्दाखेरि कुनै पनि मिति तिथि केही खुदिएको छैन, कुनै डेट पनि छैन, छाप पनि छैन। भन्नाले त्यति बेला अब त्यो लिपिकै आविष्कार नभएको हो कि जस्तो पनि लाग्छ त्यो इँटाहरू हेर्दाखेरि चाहिँ। तर त्यो अक्षरहरू हेर्दाखेरि त्यहाँ चढाएको वस्तुहरू धेरै चिजहरू हेर्दाखेरि चाहिँ बुद्धिस्टहरूको एउटा सिम्बोलिक चिजहरू चाहिँ हामीले त्यहाँ भेटायौँ, जस्तै कलशहरू, पुरानो पुरानो तामाको त्यो चैत्यहरू, धेरै चिजहरू, अब सुङहरू हुन्छ नि, मन्त्रहरू सबै त्यो सम्पूर्ण लिपिमा लेखेका हामीले भेट्यौँ। हुन त अब यो बेला बेलामा अब विभिन्न कालखण्डमा यो जीर्णोद्धारहरू भइरहेकै छ होइन। त्यस कारणले मैले यहाँलाई यो दुईवटा मिथक भनौँ अब किंवदन्ती चाहिँ मैले यहाँसम्म प्रस्तुत गरेँ। र त्यस पछाडि अब यो जीर्णोद्धारको क्रममा चाहिँ पटक पटक यो विभिन्न प्राकृतिक प्रकोपबाट विभिन्न कारणहरूबाट स्तूपा चाहिँ बेला बेलामा क्षति हुन पुगेको छ होइन। त्यो क्षति हुने क्रममा अब विभिन्न बौद्ध धर्मगुरुहरूले यसलाई चाहिँ संरक्षण गरेको पाइन्छ, पुनर्निर्माण जीर्णोद्धार गरेको पाइन्छ भने हाम्रो तामाङ समुदाय जो बौद्धलाई घेरेर रहेका त्यति बेला सदियौँदेखि बसेको तामाङ समुदायले चाहिँ अहिलेसम्म पनि यसको संरक्षण सम्वर्धन गर्दै आएको पाइन्छ। हुन त अब विभिन्न धर्मगुरुहरूले यसलाई सहयोग गर्ने, सहयोगहरू जुटाइदिने, यसलाई सपोर्ट गर्ने त आफ्नो पाटो छँदैछ। यद्यपि यसलाई प्रत्यक्ष रूपमा चाहिँ अब श्रमदान गरेर हुन्छ कि होइन, अब अगाडि नै आएर यसको संरक्षण गर्ने क्रममा चाहिँ यहाँको स्थानीय तामाङहरूको चाहिँ महत्त्वपूर्ण भूमिका छ। अब यसपालि पनि पुनर्निर्माणकै क्रममा, जीर्णोद्धारको क्रममा 72 साल पछाडिको यो भूकम्पमा चाहिँ अब राज्यको एक रुपियाँ पनि सहयोग नलिकन विभिन्न सङ्घ संस्थाहरू, कम्युनिटी, विशेष हामी तामाङ समुदाय नै, बुद्धिस्ट समुदाय नै लागेर यो पुनर्निर्माण चाहिँ सम्पन्न भएको हो। र यो एउटा 2072 साल वैशाख 12 गतिको महाभूकम्प पछाडिको क्षतिग्रस्त सम्पदाहरूमा पहिलो नम्बर वानमै यो पुनर्निर्माण भएको एउटा इतिहास, एउटा रेकर्ड पनि कायम गर्न चाहिँ हामी बौद्धवासीहरू, यहाँको स्थानीयहरू चाहिँ सफल भएको छ। र अब धार्मिक रूपमा यसलाई अब व्याख्या धेरै हुन्छ होइन। अब यो तेर्मामा पनि हजुरको के छ भन्दाखेरि यसको इतिहासदेखि लिएर यसको धार्मिक महत्त्व सबै छ। परिक्रमा गर्दाखेरि के यसको फल पाउँछ, यसलाई बत्ती बाल्दाखेरि, दीपहरू बाल्दाखेरि के पुण्य पाउँछ भन्ने कुराहरू त्यो सबै तेर्मामा गुरु रिम्पोछेको यो के भन्छ यो हिडन ट्रेजरमा उल्लेख भएको पाइन्छ।
कारणले यो धेरै चर्चा गर्न चाहिँ समय बढी लाग्छ। जो स्तूपा आफैमा चिन्तामणिको प्रतीक हो। हामीले जे चिताउँछ शुद्ध मनले त्यही पुरा हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता आस्था छ। र यसलाई फेरि परिक्रमा गर्ने पनि आफ्नो पाटो हुन्छ। परिक्रमा गर्दाखेरि एउटा पोजिटिभ एनर्जीहरू हुन्छ नि, हामीलाई एउटा सकारात्मक ऊर्जाहरू हामीले प्राप्त गर्छौँ। अब कसै कसैले उल्टो पनि घुम्छ, उल्टो घुम्दाखेरि फेरि तपाईँको नेगेटिभ एनर्जीहरू प्राप्त हुन्छ। त्यस कारण अब यसलाई चाहिँ एन्टी क्लकवाइज, क्लकवाइज भन्छौँ हामी। क्लकवाइज घुम्दाखेरि चाहिँ शुद्ध आशय चित्तले परिक्रमा गऱ्यो भने चाहिँ एउटा सकारात्मक ऊर्जाहरू प्राप्त हुने, हामीले चिताएको पुरा हुने र सबैले राम्रो हुने, कल्याण हुने, शान्ति हुने भन्ने एउटा त्यो विश्वास चाहिँ हामी र प्रायः जसो अहिले बुद्धिस्टहरू पनि बिहान बेलुका घुम्नुको कारण चाहिँ एउटा त पुण्य आर्जन हुने, अर्को चाहिँ तपाईँको व्यायाम हुने, एक्सर्साइज हुने पनि। किनभने त्यसै परिक्रमा मात्रै गरेर भएन कि तपाईँको परिक्रमा गर्दाखेरि एउटा पुण्य पनि आउने भयो। अर्को जति परिक्रमा गऱ्यो अब हामीलाई व्यायाम पनि एक्सर्साइज पनि भयो, त्यसले गर्दा हाम्रो स्वास्थ्यलाई पनि राम्रो भयो। एउटा मेन्टली पनि एउटा फिजिकली पनि दुइटै लाभहरू प्राप्त हुने भएकोले यहाँ परिक्रमा गर्ने एउटा हाम्रो संस्कृति पनि छ, चलन पनि छ। मैले यति कुरा यहाँसम्म चाहिँ राखेँ है।